नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरूलाई स्वागत छ। आज पनि म एउटा एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप अथवा टिप्स, ट्रिक अथवा टिप्स लिएर उपस्थित भइसकेको छु। तपाईहरूलाई यो टिप्स पहिले पनि थाहा पाएको भए वा मैले पहिले थाहा पाएको भए कति मजा हुन्थ्यो भनेर तपाईले भन्न सक्नुहुन्छ। आज यसको बारेमा म तपाईलाई तपाईको मोबाइलमा, एन्ड्रोइड मोबाइलमा भएको एउटा प्ले स्टोरमा भएको एउटा गोप्य सेटिङको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईहरूले यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर जानुहोस्, टेक्निकल महेन्द्रमा सब्स्क्राइबमा क्लिक गर्नुहोस्, त्यसपछि बेल आइकनमा क्लिक गरेर यसलाई चाहिँ एक्सेप्ट गर्नुहोस्। यसो गर्नुभयो भने तपाईले चाहिँ हाम्रो लेटेस्ट लेटेस्ट अपडेटहरू थाहा पाउन सक्नुहुन्छ। आजको लागि यो नयाँ टिप्स अब सुरु गरौँ। सुरुमा तपाईले के गर्नु साथीहरू, सिम्पली प्ले स्टोरमा जानुहोस्। यहाँनिर तपाईले अब एउटा केही परिवर्तन देख्न सक्नुहुन्छ। म यहाँ पहिले पनि अलरेडी सेटिङ गरिसकेको छु। तपाईले यहाँनिर केही परिवर्तन पाउनुभयो कि पाउनु भएन साथीहरू? पक्कै पनि पाउनुभयो होला, किनकि तपाईहरूले सधैँ प्ले स्टोर चलाउँदा व्हाइट मोडमा हुन्थ्यो भने आज यो मेरो प्ले स्टोर डार्क मोडमा छ। तपाईहरूले यहाँ देखिरहनु भएको छ, सिम्पली डार्क मोडमा छ, तपाईहरूले देख्नुभएको छ। आज यो गोप्य सेटिङ कसरी गर्ने यसको बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। सुरुमा तपाईले यो सेटिङको लागि केही पनि गर्नु पर्दैन, सिधै जानुहोस्, यहाँ तिनवटा सर्च नेर तिनवटा घेरा छ, लाइनहरू छ, त्यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर मैले क्लिक गरेँ, जस्तै यहाँनिर क्लिक गर्नुभयो। क्लिक गरिसकेपछि यसरी एउटा पपअप बक्स खोल्छ। खोलिसकेपछि यहाँनिर तपाईले सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि अब यहाँ सिम्पली तपाईले केही गर्नु पर्दैन, यहाँनिर सिधा जानुहोस्, यहाँनिर थिम्स भन्नेमा छ, यसमा थिममा क्लिक गर्नुहोस् साथीहरू। थिममा क्लिक गरिसकेपछि यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ लाइट मोडमा लानुभयो भने तपाईको यस्तो छ, जुन अहिले तपाईले प्रयोग गरेको चाहिँ गुगल चाहिँ प्ले स्टोर यस्तो अवस्थामा छ, तर मैले अहिले चाहिँ डार्क मोडमा गरेँ। तपाईले पनि यसरी गर्न सक्नुहुन्छ। र अर्को गोप्य कुरा के छ भन्दा साथीहरू, तपाईले यही थिममा प्रयोग गरेर तपाईले चाहिँ आफ्नो ब्याट्रीको पावरलाई के गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ ब्याट्रीको पावरलाई चाहिँ यहाँनिर क्लिक गरेर यसलाई चाहिँ ब्याट्रीको पावरमा सेटिङ गरेँ भने यसले चाहिँ मेरो ब्याट्रीको पावरलाई के गर्छ, कन्ज्युम गर्छ, अथवा यसले मेरो ब्याट्री धेरै गर्दैन, किनकि प्ले स्टोर भनेको सधैँ अपडेट भइराख्ने सफ्टवेयर हो। यसले तपाईको मोबाइलमा इन्स्टल भएका हरेक एप्लिकेसनहरूलाई यसले चाहिँ 24 घन्टामा प्रत्येक दिनमा यसले चाहिँ टर्न बाई टर्न यसले के गरेको हुन्छ, रिइन्स्टल गरेको हुन्छ अथवा अपडेट गरेको हुन्छ। त्यस कारणले साथीहरू यसले धेरै ब्याट्री खपत गर्छ, त्यस कारणले तपाईले यसलाई पावर सेभिङमा राख्न सक्नुहुन्छ। त्यस्तै साथीहरू प्ले स्टोरमा भएका भिडियोहरूलाई अटो प्ले गर्नको लागि तपाईले सिम्पली अटो प्ले भिडियोमा तपाईले यहाँनिर क्लिक गर्नुभयो। यहाँनिर क्लिक गरिसकेपछि अटो प्ले एनी टाइम भनेर यहाँनिर क्लिक गर्नुभयो अथवा don't auto play गर्नुभयो भने पनि यहाँनिर हुन्छ। जस्तै मैले यहाँनिर गरेँ। त्यस्तै गरी तपाईले एपहरू डाउनलोड गर्ने बेलाको पर्फर्मेन्स तपाईले के गर्नु भन्दाखेरि over wifi only, ask me every time अथवा चाहिँ ओभर एनी नेटवर्क, तपाईले डाटा होस् अथवा जेसुकै होस् तपाईले त्यस्तो बेलामा गर्न सक्नुहुन्छ। तर तपाईले डाटा प्रयोग गरेको बेलामा यसलाई अपडेट गर्न चाहनुभयो भने तपाईको डाटा छिटो सकिन्छ, त्यस कारणले ओभर अथवा टाइम एक आस्क मी गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईको play store turn by turn प्रत्येक 24 घन्टामा यसले के गर्दैन, आफै अटो अपडेट हुँदैन, ताकि तपाईको ब्याट्री अथवा तपाईको डाटा यसले के गर्दैन, कन्ज्युम गर्दैन। त्यस्तै तपाईको यहाँनिर नोटिफिकेसन छ, नोटिफिकेसनमा क्लिक गर्नु साथीहरू। नोटिफिकेसनमा क्लिक गरिसकेपछि यहाँनिर मेरो दुईवटा चाहिँ अन छ, तपाईले देख्न सक्नुहुन्छ, अटो अपडेट र अपडेट। यदि तपाईको एन्ड्रोइडमा तपाईको चाहिँ प्ले स्टोरमा कुनै कुरा अपडेट भयो भने यसले म्यासेज थ्रु गर्छ, तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यसलाई चाहिँ अन गरेर राख्नुहोस् ताकि तपाईले कुन अपडेट भइरहेको छ त्यसको बारेमा जानकारी गर्नुहोस्। कहिलेकाहीँ कुनै कुनै फेक एकाउन्टहरू तपाईको चाहिँ एडमिनिस्ट्रेटरमा चाहिँ इन्ट्री गरेर त्यसले चाहिँ तपाईले डाउनलोड गर्नुभएको छ भने त्यस्ता एडमिनिस्ट्रेटरमा गएर तिनीहरू लुकेका हुन्छन् र तिनीहरू अटो अपडेट भएर तपाईको मोबाइलमा भाइरस पस्ने काम गर्दछ। त्यसका कारणले पनि त्यसलाई अटो एक्टिभमा राख्न सक्नुहुन्छ। त्यस्तै साथीहरू यहाँनिर म यसलाई ब्याक गर्छु, फेरि पनि यहाँनिर जान्छु। तपाईले यहाँनिर गएर तपाईले एउटा चाहिँ के चाहिँ सेटिङ गर्न सक्नुहुन्छ भन्दा यहाँनिर सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर स्क्रोल गर्नु साथीहरू, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गुगल प्ले इन्स्टल भन्नेमा यहाँनिर क्लिक गर्नुभयो भने साथीहरू तपाईले यसलाई चाहिँ अफ गर्नुहोला, ताकि यसले चाहिँ web links may be open in the instant save instant for is the browser when the available भएको बेलामा मात्रै यसले के गर्छ, इन्स्टल गर्न गर्छ साथीहरू। त्यस कारणले यसलाई चाहिँ तपाईले अफै गर्नुभयो भने राम्रो हुन्छ। यहाँनिर चाहिँ तपाईले प्ले स्टोरमा गएर यसलाई स्ट्यान्डबाई अफ गर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ अफ गर्नुहोला ताकि यसले गर्दा तपाईको चाहिँ सेक्युरिटीमा एकदम टाइट होस्। यस्तै गरी साथीहरू तपाईँले यहाँनिर गएर तपाईँले चाहिँ पेमेन्ट मेथड पनि सेटिङ गर्न सक्नुहुन्छ। पेमेन्ट मेथड सिम्पली छ, यहाँनिर गएर पेमेन्ट मेथडमा तपाईँले डेबिट अथवा क्रेडिट कार्ड अथवा मोर पेमेन्ट सेटिङमा गएर तपाईँले पनि यसलाई सेटिङ गर्न सक्नुहुन्छ। आजको यो प्ले स्टोर सम्बन्धीको नयाँ टिप्स यति नै। तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने तपाईँले यसलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। यस्तै लेटेस्ट लेटेस्ट एन्ड्रोइड मोबाइल सम्बन्धी अपडेटको लागि हामीलाई फलो गर्दै गर्नुहोला। आजको लागि टिप्स यति नै भन्दै बिदा हुन्छु। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।